कमेन्ट जस्तै कि अब तपाईँ पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ, म पनि यही इन्डस्ट्रीमा छु, मैले बुझ्छु, अब तपाईँले पनि बुझ्नुहुन्छ कस्तो भिडियो बनाउनु, भिडियो बनाउँदा चल्छ या चल्दैन। अब सधैँ पहिला मैले अब गानामा गाउँथेँ, लिपसिङ गर्थेँ, नर्मली धेरैलाई मन पर्थ्यो पर्थेन। अहिले अब अलिकति फरक कन्टेन्ट, कमेडी पनि हुन्छ, अलिकति कमेडी फरक टाइपको हुन्छ नि त, त्यही भएर कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, कमेन्ट त गाली त खाइरहेको हुन्छु। म त अब एउटा इन्डियाको ठाउँमा आएर काम गरेर स्ट्रगल गरेर भर्खर सुरुवात गर्न मान्छेले यति गाली खाइरहेको छु भने अब इन्डस्ट्रीमा हर दिन एउटा एउटा कलाकारले ठुलै हिरोले पनि गाली खाइरहेको हुन्छ, त्यसमा केही फरक पर्दैन। अब कस्तो भन्दाखेरि सुन्न नसक्ने आफ्नो आवाजले त हामीले त्यसरी खासै त्यति बनाएको छैनौँ हामीले। मेन भनेको अरूकै कन्टेन्ट युज गरेर हुन्छन्, अब उनीहरूले पनि बनाउँछन्, हामीले पनि बनाइदिउँ न त। कस्तो भनेपछि मेरो राम्रो चिजलाई त धेरैले हेर्दैनन्, अब त्यस्तो चिजहरू पनि धेरै जान्छ क्या अगाडि, धेरै माथि हुन्छ, भले नराम्रो कमेन्ट आए पनि चल्न चाहिँ चल्छ क्या त्यो चिज। सधैँ राम्रो काम हामी अब केही चिजमा पनि सधैँ त्यही लाइनमा लागेपछि त मैले त्यही रिल्सै भिडियो बनाएर अरूकै गानामा बनाएपछि भन्दाखेरि हामी पहिला अरूको गानामा भिडियो बनाउँथ्यौँ, लिपसिङ गर्थ्यौँ, आजभोलि उनीहरूले पनि कपिराइट हानिदिन्छ क्या, कतिपय हाम्रो आइडीमा असर पर्छ, त्यही भएर ओरिजिनल कन्टेन्ट बनाउनुको कारण चाहिँ त्यो हो। कस्तो भन्दा अब नर्मल्ली फेसबुकमै भेट हुन्छ होइन सबैसँग, अब कसैको इन्ट्रेस्ट हुन्छ नि त, अब भिडियो बनाऊँ, सामनेवाला लुक राम्रो छ, उसलाई पनि इन्ट्रेस्ट छ भने ल हामी मिलेर भिडियो बनाऊँ न भने यसले उसले बनाउँछ भने चाहिँ म उसलाई लिन्छु, अनि सबै कुरा सोधेर लिन्छु क्या। अब गएर आज यो केटीसँग भोलि यो केटीसँग हुन्न, उसलाई सबै कुराहरू क्लियर गरेर चाहिँ अब ल गर्नुपर्छ है हामी काम मिलेर भने उसले हुन्छ भनेपछि मात्रै मैले गर्ने गरेको छु। सुरुवात मात्रै हो, अब सुरुवातमै यति हेट्स आइसक्यो होइन, किनकि स्टार्ट गरेको धेरै साल भयो, तर अलिकति सफलता मिल्न लागेको चाहिँ भर्खर एक डेढ साल भयो। एक डेढ सालमै अब धेरै हेट्सहरू आइरहेछ बाहिरबाट, आफ्नो त ह्यान त्यानबाट, तैपनि त्यो कुरालाई इग्नोर गरेर अगाडि बढिरहेको हो। धेरैहरू काम गर्न बाँकी नै छ, यो त सुरुवात मात्रै हो भनौँ। सहज हेर्नुहोस् है, अब कुनै पनि काम सजिलो हुँदैन, चाहे अब म कुनै पनि लाइनमा, किनकि मैले मुम्बईमा खालि यो भिडियो मात्रै होइन कि मैले सबै कामहरू गरेर म आएको हो क्या। अब होटेल लाइनदेखि लिएर हरेक कामहरू, धेरै कामहरू गरेर लास्टमा यो भिडियो इन्डस्ट्रीलाई चुनेको हो। अब कतिको सफलता मिल्छ, अलिअलि मिल्यो, अब बाँकी नै छ। त्यही हो, गाह्रो चाहिँ सबै काम गाह्रो नै हुन्छ। त्यस्तो कुनै टाइम खल्तीमा एक रुपियाँ नराखेर पनि अब गइन्थ्यो, अब यहाँदेखि समथिङ 20 मिनट लाग्ने टाइममा हिँडेर जान भिडियो बनाउनुको लागि, त्यस्तो धेरै क्षणहरू छ, त्यो त छ धेरै भनेर साध्य छैन।
साथ दिने छैन।
जसले स्ट्रगल गरिरहेको छ उसलाई थाहा हुन्छ, सामनेवालाले जसले हेर्छ नि भिडियो, उसले त मेरो 15 सेकेन्डको भिडियो हेरेर जज गर्ने हो कि ए यसले मुम्बईमा बसेछ, यताउता केटीहरू घुमाएछ, भिडियो बनाएछ, डुलेछ, खाएछ, मोज छ सोध्छन्। तर जसले स्ट्रगल गर्छ नि उसलाई चाहिँ थाहा छ लाइफ कस्तो हुन्छ भनेर। लाइफ चाहिँ सबैलाई एकदम राम्रो लाग्छ, तर मैले भोगेको लाइफ चाहिँ कस्तो छ भन्दाखेरि त्यो मलाई नै थाहा छ। धेरै छ, तैपनि म पीडा देखाउँदिनँ, जहिले पनि हाँसी खुसी सबैसँग खुसी भएर बस्छु, तर पीडा चाहिँ देखाएको छैन। तर कति छ कति छ मलाई थाहा छ क्या। कसो भनेदेखि पीडा देखायो भने चाहिँ अरूको नजरमा मलाई कमजोर हुनु छैन क्या। मैले स्ट्रगल कति गरेको छु त्यो त मलाई थाहा छ नि त। म कहाँबाट सुरुवात गरेको मान्छे जो सायद मलाई आजभन्दा 2 साल 3-4 साल पहिला, 5-6 साल पहिला, 10 साल पहिला जसले इन्डियामा मलाई चिन्नु भएको छ उनीहरूलाई थाहा छ होला कि रियल बोगटीले के काम गर्थ्यो, कसरी बस्थ्यो भन्ने कुरा। तर अहिले अब सबै मान्छे उनीहरू सबै टाढा टाढा छन्। अब अहिले मेरो लाइफ र उतिखेर लाइफमा अलिकति फरक छ, तर दुःख देखाएर कसैलाई काम छैन, दुःखमा मजाक उडाउनेहरू धेरै हुन्छन्। त्यही भएर दुःख देखाउनु हुन्न, आफ्नो आफ्नो मेहनत गर्ने हो, आफ्नो मेहनतले अगाडि बढ्ने हो। कसैले गाली केही गरेर पनि फरक केही पर्दैन, बस आफू मेहनत गर्ने अगाडि बढ्ने हो, त्यही हो। अब त्यही हो, फेसबुक रिल्स भिडियोहरू बनाउने, अनि कहिलेकाहीँ अब मुम्बई पुनामा मेरो आफ्नो दाइको होटेल पनि छ, उता गएर पनि अब अलिअलि काम गर्ने, अनि यताउता भइरहन्छ। नेपालमा बसेर चाहिँ गर्ने चाहिँ के, नेपालमा अब के गर्नु, नेपालमा बसेर हुन चाहिँ गर्न चाहिँ सकिन्छ, तर अब पहिल्यैदेखि धेरै साल भयो यहाँ आएको, गर्दा गर्दै अब यतै राम्रो लाग्यो। तर अब यतै हाम्रो फेसबुकबाट फेरि नेपालमा सायद फेसबुकबाट धेरै इन्कम पनि छैन कि रिल्सहरूबाट, त्यही भएर अब आजभोलि रिल्सले राम्रो दिइरहेछ होइन, अब जति मिहिनेत गर्यो त्यो हिसाबले दिइरहेछ भने चाहिँ अब यतै बसेर हामीलाई सजिलो छ। त्यही भएर नेपाल जाने आउने गरिन्छ। जन्म अछाम कमल बजार, अनि बसेको चाहिँ कमल बजार हो। अनि मम्मी चाहिँ आजकल मम्मी पापा नेपालमा हुनुहुन्छ, अनि दाइ भाउजू चाहिँ पुनामा हुनुहुन्छ, अनि म र मेरो भाइ चाहिँ मुम्बईमा बस्छौँ। परदेशको ठाउँमा आइसकेपछि यहाँ इन्डियामा कस्तो छ भन्दाखेरि इन्डियामा आएको कुनै पनि मान्छे जति ठुलो लेभलको मान्छे काम चाहिँ गर्नु नै पर्छ, चाहे म होस् या अरू कोही पनि होस् होइन। इन्डियामा कोही नेपाली आउँछ भने उसले काम गर्छ, जो मैले पनि गरिरहेको हुन्छु, भिडियोलाई पनि टाइम दिएर आफ्नो कामलाई पनि टाइम दिएर यहाँसम्म पुगेको हो। अब त्यही हो, बुझ्नेले बुझिरहेछन्। केही भन्दैन। अब कसैले सामने आएर ल तैँले यस्तो गर्छस् भनेको भए अब उसँग कुरा गरिन्थ्यो, अब कमेन्ट गरिदिन्छन् छोडिदिन्छन्। अब कतिपयसँग त म कमेन्ट नमन परेर इनबक्समा गएर उहाँको कुरा गर्छु के हो यस्तो भन्दाखेरि होइन, पछि माफी माग्नुहुन्छ होइन, भिडियो अनुसार कमेन्ट गरेको हो, केही माइन्ड नलिनु, कसैले दाइ भाइ भन्छ, त्यही भएर केही लाग्दैन क्या आजकल चाहिँ। यदि कसैसँग कुरा गर्न खोज्यो उनीहरूले माफी माग्ने हाल्नुहुन्छ, या छोडिदिनु नर्मली हो भन्नुहुन्छ, अनि त्यो धेरै एक्सन केही लगाएर फरकै केही छैन क्या। पहिला पहिला त गाह्रो हुन्थ्यो, लास्टै गाह्रो हुन्थ्यो, किनभने पहिला त कसैले तँ भनेर बोल्यो भने पनि लास्ट रिस उठिहाल्थ्यो कि। त कसैले अब नर्मली भिडियो बनाउँछ, पहिला त्यति कमेन्ट आउँथेन किनकि लिपसिङ हानिदिन्थेँ जोसँग बनाए पनि। अब बिस्तारै बिस्तारै कमेन्ट आउन थाल्यो, अनि एक दुईवटा धेरैसँग त झगडा पनि गऱ्यो है, अब कोसँग फोनमा ह्यान त्यान, अब त्यो त्यस्तो पलहरू छ धेरै, कतिसँग झगडा भएको, कतिलाई गाली गरेको, कति गाली खाएको, त्यस्तो धेरै छ। इन्डस्ट्रीमा लागिसकेपछि गाली पनि जरुरी छ, ताली पनि जरुरी छ। मैले 100वटा नराम्रो काम गरेर अहिले एउटा राम्रो काम गरिदियो भने पनि ल है यति पहिला यस्तो मान्छे थियो यो, अहिले राम्रो काम गर्यो भन्ने हुन्छ। अनि अब 100वटा राम्रो काम गरेर एउटा नराम्रो काम गर्यो भने पनि पहिला रियल बोगटी राम्रो गर्थ्यो, आजभोलि हे कस्तो गरिरहेछ भन्ने हुन्छ। त्यही भएर केही छैन, ताली पनि आइरहेछ, गाली पनि आइरहेछ, फरक पर्दैन। अनि रिस्पोन्स आउँछ। पहिला पहिला त राम्रै थियो है, रियल बोगटी गरिरहेछ, आजकल चाहिँ के भन्नुहुन्छ भने अब हुन्छ नि समाजमा पछ्ने टाइपको के गरिरहेछ होला, फाल्तुगिरी गरिरहेछ, ह्यान त्यान गाली गरेर आफ्नै मान्छेहरू पनि। हिजो अस्ति चाहिँ मैले सँगै डुलेको साथी है, सँगै हिँडेको कुदेको गाउँतिर, उसले पनि यस्तो कमेन्ट गरिदिरहेको थियो नराम्रो, पछि प्रोफाइल हेरेर खोलेको त आफ्नै साथी के। अनि अब के भन्नु, मैले कमेन्टै डिलिट हानिदिएपछि केही बोल्न पनि सकिनँ। घर फ्यामिलीबाट त अब त्यही हो हेर, इन्डियामा बसेर सबैको घर फ्यामिलीले यहाँ अहिले छोरो कमाउला होइन, घर परिवार हेर्ला भनेर पठाएको हुन्छ। अब सपोर्ट छ, मेरो दाइले लास्ट सपोर्ट गर्नुहुन्छ। अनि जस्तो भए पनि अब धेरै टाइमसम्म फाल्तुगिरी गरेर हिँडे, अब कमाइ छैन भने चाहिँ कसैले पनि उ गर्दैन होइन। म भर्खर सुरुवात गरेको छ, सपोर्ट छ छैन त त्यो अलग छ। अब ल भिडियो क्षेत्रमा मैले भिडियो बनाएर महिनाको लाखौँ कमाए पनि घर फ्यामिलीलाई फरक पर्दैन। मैले काम गरेर 10,000 ए मेरो 10,000 स्यालेरी छ, यदि उनीहरू खुस हुन्छन्, ए म भिडियो कमाउँछु 1 लाख कमाउँछु भने पनि, तर त्यो मान्यतै दिँदैनन् क्या। अब सुरुवातमा चाहिँ अब कस्तो भन्दाखेरि अब गर्दा गर्दै होइन, एउटा भिडियो पोस्ट गर्यो, दुईवटा गर्न त धेरै मिहिनेत गर्यो। अब 4, 5, 6 सालदेखि लागेको मान्छे अहिले भर्खर 1-2 साल भयो सफलता मिलेको। किनकि अब कस्तो हुनेछ भनेपछि अब तपाईँ भिडियो बनाउँदा बनाउँदै 50, 100, 500, हजारौँ भिडियो पोस्ट गर्नु भएन, अचानक एउटा भिडियो भाइरल भइदियो भने तपाईँको ल है यो भिडियो भाइरल भयो केही न केही हुन्छ भनेर गर्न मन लाग्छ क्या। अनि अब भिडियो भाइरल भएन भने नचलेपछि चाहिँ अब मनमा अलगै लाग्छ, ए गर्ने मिहिनेत गर्ने हो गर्नुपर्छ भन्ने। तर जो सङ्घर्ष कहिले पनि हार मानिएन कि ए चलेन छोडिदिउँ भनेर मिहिनेत गरियो, अहिले मिहिनेतको फल चाहिँ मिल्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।